दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला हामी यहाँहरूमाझ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले हाजिर जमानतमा छाड्ने निर्णय गरेको खबरका साथ उपस्थित भएका छौँ। सर्वोच्च अदालतको आदेश अनुसार कसैको जिम्मा लगाएर छाड्ने निर्णय सहितको पत्र सरकारी वकिलबाट आइपुगेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी रमेश थापाले बताएका छन्। सोही अनुसार प्रक्रिया अघि बढाइसकेको पनि उनले बताएका छन्। गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन कार्यान्वयनका लागि ओली र लेखकलाई चैत्र 14 गते पक्राउ गरिएको थियो। भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनमा लापरवाही गरेर युवाहरूको ज्यान गुमेको भन्दै उनीहरूलाई आयोगले दोषी देखाएको थियो। तर सर्वोच्च अदालतको परमादेश अनुसार प्रहरीले दुवैजनालाई रिहा गर्ने निर्णय गरेको हो। सरकारी वकिलको सहमतिमा खोजी भएका बेला उपस्थित हुने गरी ओली र लेखकलाई रिहा गर्ने निर्णय गरिएको एसएसपी थापाले बताएका छन्। यसअघि काठमाडौँ जिल्ला अदालतबाट तेस्रो पटक म्याद लिई प्रहरीले उनीहरूलाई हिरासतमा राखेको थियो। तर बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले चैत्र 23मा चौथो पटक म्याद नथप्न र अनुसन्धान पूरा नभएमा हिरासत मुक्त गरेर थप अनुसन्धान र तहकिकातको काम सम्पन्न गर्न परमादेश जारी गरेको थियो। सर्वोच्चको आदेश अनुसार काठमाडौँ जिल्ला अदालतबाट थप भएको तेस्रो म्याद बुधबारसम्म मात्रै थियो। सर्वोच्च अदालतका न्यायाधीश द्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलले उनीहरूलाई चैत्र 25 भन्दा पछि हिरासत मुक्त गर्न आदेश गरेका थिए। चैत्र 21 गतेबाट लागू हुने गरी काठमाडौँ जिल्ला अदालतले तेस्रो पटक 5 दिनका लागि म्याद दिएको थियो। सो अवधिमा अनुसन्धान सम्पन्न गरेर मुद्दा चल्ने र नचल्ने निर्णय भएमा सोही अनुसार गर्ने र सो हुन नसके तत्पश्चात उनीहरूलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 को प्रक्रिया पूरा गरेर हिरासत मुक्त गरेर थप अनुसन्धान तहकिकातको काम सम्पन्न गर्न परमादेश जारी गरेको थियो। मन्त्रीपरिषदले भदौ 23 र 24 को घटनाबारेमा गौरीबहादुर कार्की आयोगले गरेको सिफारिस कार्यान्वयन गर्ने निर्णय पनि गरेको थियो। जेएनजी प्रदर्शनमा काठमाडौँमा बानेश्वरमा प्रहरीको गोलीबाट किशोरहरूको मृत्यु हुँदा ओली प्रधानमन्त्री र गृहमन्त्रीमा लेखक थिए। स्वास्थ्य समस्याका कारण ओलीलाई त्रिवी शिक्षण अस्पतालमा राखिएको थियो। लेखकलाई भने प्रहरीले महाराजगञ्ज स्थित सशस्त्र प्रहरी नम्बर 2 गढमा थुनेको थियो। उता पक्राउ पुर्जी जारी भएर फरार सूचीमा नाम आएपछि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले तत्काल स्वदेश नफर्किने संकेत दिएका छन्। साथै उनले आफू र आफ्नो परिवारको सम्पत्ति बारेमा झुटा प्रचारबाजी भएको पनि दावी गरेका छन्। सम्पत्ति शुद्धिकरण विभागको माग अनुसार काठमाडौँ जिल्ला अदालतले बुधबार उनी र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवा विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको थियो। देउवा दम्पति अहिले हङकङमा रहेका छन्। देउवाको सामाजिक सञ्जालबाट बुधबार बेलुका जारी गरिएको सन्देशमा उनले लेखेका छन्, म र मेरो परिवारका बारेमा सम्पत्ति छानबिन विषयमा भ्रामक र झुटा प्रचारबाजी भएको जानकारी गराउन चाहन्छु। नेपालको कानुन अनुसार हामीले सार्वजनिक पदमा रहँदा हाम्रो सम्पत्तिको यथार्थ विवरण सम्बन्धित सरकारी निकायमा पेश गरेको अवगत गराउन चाहन्छु। उनले आफू र आफ्नो परिवारको बारेमा सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान सुरु गरिएको भन्ने जानकारी पाएको उल्लेख गर्दै आफ्नो जीवन खुल्ला पुस्तकका रूपमा रहेको पनि उल्लेख गरेका छन्। उनले भनेका छन्, देशमा लोकतान्त्रिक शासन व्यवस्थाको स्थापना, विधिको शासन, स्वतन्त्र न्यायपालिका, पारदर्शितासँगै राज्यका अङ्गहरू स्वतन्त्र र सक्षम हुनुपर्दछ भन्ने मान्यताका लागि मैले सिङ्गो जीवन सङ्घर्षमै व्यतीत गरेको हुँ। उनले भ्रष्टाचार मुक्त समाज निर्माण गर्दै सुशासन र पारदर्शिता कायम गर्न आफू गृहमन्त्री हुँदा आफ्नै अग्रसरतामा 2048 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र आफ्नै प्रधानमन्त्रीत्व कार्यकालमा भ्रष्टाचार निवारण ऐन 2059 लागू गरेको पनि उल्लेख गरेका छन्। उनले आफू अहिले स्वास्थ्य उपचारका निम्ति विदेशमा रहेको तथा उपचारको क्रम जारी रहेको पनि बताएका छन्। देउवाले लेखेका छन्, वास्तविकता समयक्रमसँगै खुल्दै जाने नै छ। अतिरञ्जना गरी सार्वजनिक भएका विवरणहरूबाट भ्रममा नपर्न सबैमा अपिल गर्दछु। यता देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरणका विषयमा छानबिन सुरु भइसकेको छ। सम्पत्ति शुद्धिकरण विभागले देउवा परिवारका नाममा भएको चल अचल सम्पत्ति पनि रोक्का गरिसकेको छ।